यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लिखु गाउँपालिकाका अध्यक्ष धुर्व श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो सार्वजनिक सुनवाई भनेको यो नेपाल सरकारको 2072 को संविधानले नै यो प्रदत्त गरेको यो कार्यक्रम हो। यो चाहिँ हामीले गरेको वर्ष दिनभरिको गाउँपालिकाले के के काम गर्यो, उपभोक्ताबाट के के काम भयो, के के काम हुन बाँकी छ, के के हुँदैछ भन्ने कुरो यो जनतामा सुसूचित गर्नको लागि राखिएको यो कार्यक्रम हो यो। र हामीले प्रत्येक वर्ष यो वर्षको 3 चोटि हामी यो कार्यक्रम सार्वजनिक सुनवाई गर्छौँ। र यो सार्वजनिक सुनवाई भनेको यस्तो चिज हो कि गाउँपालिकाले कहाँ कति रकम विनियोजन गर्यो, कहाँ कहाँ कति कति काम भयो, कहाँ कहाँ काम भएको छैन भन्ने कुरो यो सुनवाई जनता माझमा पुर्याउने कार्यक्रम हो। त्यो यी कुराहरू तपाईहरुलाई अब जानकारी पनि भएको कुराहरू हुन्। र सार्वजनिक सुनवाई गाउँपालिकाले 100 रुपियाँ मात्रै पनि खर्च गर्यो भने यहाँ यहाँ यो खर्च गरे है भनेर जनतामा हामीले यसको मेसेज पुर्याउनु पर्छ। हामीले हामीलाई थाहा छ यहाँ अरबौंको ठेक्कापट्टा हुन्छ, यहाँ पूर्वाधारको हुन्छ, यहाँ सडकका हुन्छ, सिँचाइका हुन्छ, ठुल्ठुला आयोजनाहरूको हुन्छ। काहीँ सार्वजनिक सुनवाई गरेको थाहा पाउनु भएको छ? यही हाम्रो माथि देखिएछ अहिले यो नुवाकोट चौकतै उर्लेनी मोटर बाटो कति करोडको ठेक्का हो, कुन ठेकदारले लिएको छ, कहाँ कहाँ काम भइरहेछ, के भइरहेछ, काहीँ जानकारी हुन्छ? यो भनेको गाउँपालिका प्रत्यक्ष जनतासँग जोडिएको संस्था हो। यो स्थानीय तह जो आँखा खोल्नु बित्तिकै देखिने सरकार बनेको हामी स्थानीय तह हौँ। सारा लोड पनि अहिले हामीले बोकेका छौँ, सारा समस्या पनि बोकेका छौँ। हो, प्रत्यक्ष जनताहरूको समस्याहरू आउने संस्था बनेको नि हामी नै हौँ। तर के गर्ने, रकम लिएर बस्छ सङ्घीय सरकार 70%, 15% प्रदेश सरकारमा आउँछ, 15% हामी कहाँ आउँछ। हामीले गर्नुपर्ने काम हेर्नुहोस् त, हेर्ने हो भने शिक्षा, कृषि, पूर्वाधारदेखि लिएर उपचारदेखि लिएर तपाईँ हुँदा हुँदा यहाँ टोयलेट भत्केको लागि समेत पैसा माग्ने चलन छ। अस्ति हावाहुरी अलिकति आयो, तिरपाल पल्टाएपछि कुदेर आउने भयो। अब पापी लान्छ तपाईँको, काहीँ गाड्ने चलन छैन, जङ्गलमा त्यसै छोड्ने, आगो लागि भयो भने कुदेर त्यहीँ आइपुगेछ। फेरि कस्तो चलन भयो भने तपाईँको भगारीभरि धान हुने, बैङ्कभरि पैसा हुनेले पनि त्यो रात लगाएको थियो नि पहिला यो भूकम्प, यो कोभिडको टाइममा। मैले त्यो बेलामा पनि नबाँडौँ है भनेको, कतिपय पहिलोचोटि यो कोभिडको समयमा कोही कोही वडा अध्यक्षहरूले चाहिँ होइन बाँड्नै पर्छ, फल्ला चाहिँ पालिकाले त बाँडिछ, हामीले किन नबाँड्ने भन्यो। ए नबाँडौँ न, यो कोभिड भने त खान नपाएर चाहिँ मरे पनि होइन, अब पैसा नभएर केही भएको पनि छैन, अवस्था छैन भनेको बाँड्ने भन्यो। आखिरमा 32,10,000को अब यत्रो ब्रासलेट लाछ, यत्रो चाहिँ मोटरसाइकल चढेको छ, तपाईँको ठ्याक्क पल्सर चढेर आउने, 20 केजी चामल, 2 केजी नुन, 2 लिटर तेल बोकेर हिँड्ने यस्तो चलन छ। हामी आफू चाहिँ केही पनि गर्दैनौँ के। लिखुमा तपाईँले देख्नु भएको छ, हामी 2074 निर्वाचित भएर आएपछि यहाँको परिवर्तन हेर्नुहोस्। तपाईँको सारा यो 12वटा गाउँपालिकामा ल कम्पिटिसन गरेर हेरौँ न हामी। त्यही अनुरूप अहिले यो फारे भन्ने एउटा हाम्रो संस्था, हाम्रो मूल्याङ्कन हुँदाखेरि 12वटा गाउँपालिकामा लिखु गाउँपालिका फर्स्ट भएको छ। वित्त आयोगमा हामी चाहिँ फर्स्ट भएको छ लिखु गाउँपालिका नुवाकोटमा। तपाईँको बागमती प्रदेश 119वटा गाउँपालिकामा 5औं नम्बरमा हामी पुग्न सफल भएको छौँ। तर गरेको कुरालाई पनि यसो भनिदिनुहोस् न, कति परिवर्तन भएको छ। म 74 सालमा निर्वाचित भएर आए पश्चात यस्तो अवस्था थियो, अहिले यही परिवर्तन यही बाटोले देखायो। अघि म त यसो धन्यवाद दिएला कि भनेर भने त धमलाजीले चाहिँ अलिकति कुरा उठाइहाल्नुभयो। हेर्नुहोस्, गरेको कुरो त बरु चाहिँ उल्टो हो। अघि आउँदा आउँदा पराल हेर्नुहोस्, तपाईँले देखिहालेछ अहिले। हेर्नुहोस् त, पराल सुकाउने, धान सुकाउने, यहाँको चाहिँ अब के मकै सुकाउने बाटो हो। त अलिकति यो मेरो हो भन्ने सम्झिनु पर्दैन। कुनै पनि संसार विकास भएको छ, काम गरेर भएको छ, यहाँ गुनासो मात्र पोख्ने होइन। अघि नै गोपालजीले भन्नुभयो खानेपानी, उहाँ पनि बसेर काम गर्नुभएको थियो त्यहाँ उपभोक्ता समितिको। कति पैसा आएको छ त? 1 करोड 80 लाख, 80 लाख करोड, 5 करोडभन्दा बढी त्यहाँ तपाईँको रकम हामीले लगानी गरिसक्यौँ। ट्याङ्की हेर्नुहोस्, 80-80 हजार लिटरको कतिवटा ट्याङ्की त्यहाँ तपाईँको बनेको छ। खोइ त चासो।
बनायो, कसैले चासै छैन। अहिले पनि हिजोसम्म पाले पैसा लिन आइरहेछ, त्यो पाले राखिदिएछ। एउटा उपभोक्ता समिति बनाएर जिम्मा लिनुहोस् न भन्दाखेरि कोही लिन चाहँदैन, सधैँ अरूले गरिदिनु पर्ने, खालि गुनासो मात्र गर्ने, चिया पसलमा बस्ने। अब यहाँ यी ज्योति मगर नै आएछ जाउँ है भने भए अहिले टनाटन यहाँ बसी साध्य हुँदैन त्यहाँ। ज्योति मगर नै ल्याउनु पर्ने थियो सार्वजनिक सुनवाईमा, थाहा छैन यहाँ पुरै कुरा सुन्नै चाहँदैन। ल अब यस्तो अवस्थामा हामी गुनासो मात्र गर्छौँ के, कुनै पनि संसारमा काम नगरी धनी भए देश कोही पनि छैन। हिजो कोरियामा हामीले मकै धान सबै चामल तपाईँको गहुँ पठाउँथ्यौँ, आज उनीहरू सारा संसारले ती माग्छन्। त्यहाँ हाम्रा जनताहरू, हाम्रा दाजुभाइहरू तपाईँको त्यहाँ यहाँ लाखौँ लाख लगानी गरेर त्यहाँ चाहिँ काम गर्न जानु परेको छ। त्यो मेहनत त यहीँ गरे पनि छ नि, यहाँ लिखुमा के छैन तपाईँको अहिले? म अस्ति आएँ कृषिको यहाँ शिवरामजीको त्यहाँ हेरी, यसो यही बाटो हेर्न आएको त तरकारी त यति फलेको रहेछ, दिनको 4-5 गाडी लाँदो रहेछ। ए भएन लौ न बोलाउनुहोस् न भनी लीलाजीलाई भनी बोलाएँ मैले, कृषकहरू अलिकति ल्याएर भ्रमण पनि गराएँ, 50-60 जना जम्मा भयो। हेर्नुहोस् यति राम्रो अर्ग्यानिक तरकारी, यति राम्रो छ नि त यहाँ। उहाँ बुवाहरूले भन्नुभयो उत्कृष्ट, एक बोरा आलुबाट सुरु गरेको बुवाले, यहाँ एकजना बुवाले भन्नुभयो एक बोरा आलुबाट चाहिँ सुरु गरेको मैले यो कृषिमा आज यत्रो पऱ्यो, अहिले रोपनीमा 80 देखि 1 लाख रुपियाँ म कमाउँछु भन्नुभयो। त्यहाँ 8-10 जनाको समूह रहेछ, यति राम्रो। उहाँहरूलाई अहिले भ्रमण पनि र उत्कृष्ट काम गरे बापत लिखुले अब कृषिलाई पनि प्रोत्साहन गर्ने। विवेकजीले भन्नुभयो यहाँ कृषि गरे भने मात्र यो अनुदान त्यसरी होइन, अब उत्पादनको आधारमा ल 1 लिटर दुध उत्पादन गर्यो तपाईँलाई 2 रुपियाँ थप प्रोत्साहन गर्ने, ल तरकारी उत्पादन गर्नुभयो 5 रुपियाँ तपाईँलाई केजीको, अनि मान्छेले काम गर्छ कि। अब अनुदान त लिन्छ, उही कागती रूपमा ठुला बडाले मात्रै लिन्छ कि, गरिबलाई अब त्यो छैन। न यो सब्सिडी लोन पनि थाहा छ तपाईँहरूलाई, 4% महिलालाई 3% भन्ने। अब त्यो लोन पनि के गर्छ, ठुला बडा च्यानलवालाले मात्रै ल पाउने रहेछ कि। अब म गाउँपालिकामा चाहिँ हामी त्यो गर्दैनौँ। अहिले त्यसै अनुरूप यहाँ महिला दिदीबहिनीहरू 30वटा त समूह बनाएको छौँ हामीले। यहाँ मेडपा, यहाँ सामी परियोजना अन्तर्गत कृषिका अन्तर्गत यहाँ दर्ता भएको चाहिँ समूहहरू छ लिखुमा तपाईँको। उहाँहरूलाई अब ट्रेनिङ, हरेक ट्रेनिङहरू हामीले दिइसकेको छौँ। अब उहाँहरूलाई पुँजीको पनि खाँचो पर्छ। अब पुँजी त दिन्छु भन्यो, आखिरमा गर्दै गयो, पैसा बाँड्दै गयो। अस्ति 4-5 दिन त मलाई त यो आङमा घाम लागे जस्तो पनि भएन। अब उता पनि मागेको छ, उता पनि मागेको छ, शिक्षा हेऱ्यो उतै गर्नुपर्ने छ, स्वास्थ्य हेऱ्यो जम्मै यहाँ चाहिँ विषादीले कोहीका किडनी छैन, कोही क्यान्सर छैन, कति कति बिरामी अहिले हेर्नुहोस् त। अहिले अब 10-20 हजार 20-30 हजार सक्ने सहयोग पालिकाले गरिरहेको छु। हाम्रो दीर्घ रोगी भनेको छ, बाटो केही लडे प्लास्टिक उडा पनि दौडेर त्यहीँ आइपुगेको छ, टोइलेट लडे पनि मेरो टोइलेटै छैन भन्यो, कतिजनाले टोइलेट बनाउनै पर्यो। अब यस्तो तरिकाले चाहिँ देश विकास हुन्छ। गर्न त मलाई इच्छा छ। अब अहिले पैसा सबै बाँड्दै आएको अस्ति हेरेको 4 करोड 70 लाख चाहिँ बाँड्न मिल्ने रहेछ। करारका कर्मचारीले मात्र 3 करोड जाँदो रहेछ तपाईँको। यहाँ तेल भत्ता, यहाँ सबैको सुविधा तपाईँको अब पालिका बनाएको छैन, पालिकाको चाहिँ यो घर भाडाहरू लगायत सम्पूर्ण खर्चहरू गर्दाखेरि त अब 4 करोड 70 लाख बाँड्न मिल्ने रहेछ। 3वटा ठुल्ठुला बाटोहरूलाई योजना आयो समपूर्ण, त्यहाँ 3 करोड छुट्याइदियौँ। अब गोदाम घरलाई 30 लाख रुपियाँ छुट्यायौँ। अब बाँकी 4.70 अनि वडाज्यूलाई ल अब के गर्ने भन्दा ल 25-25 लाख रुपियाँ लानुहोस् भने 1.5 करोड गइहाल्यो, बाँकी 3.20 बाँकी रह्यो। अब गाउँपालिका बनाएन भन्छ, जहिले पनि त्यही मात्र कुरो उठाउँछ। जग्गाको समस्या अहिलेसम्म हल भएको छैन। अस्ति भर्खर निर्णय गरेँ हामीले, ल अब त्यो सिमल चौर पनि यो सिँचाइको जग्गा पनि अब पहिला हाम्रो नाममा प्राप्त गरेर ल्याउँ। त्यो जङ्गलमा कर्मचारीले कलम चोप्दैन, त्यसै त बन्दैन। त्यो पनि कागजमा बनाउने होइन, बिल्डिङ यत्रो त्यो सिंहदरबार जत्रो 6-7 करोड 8 करोड लागिहाल्दो रहेछ। अब पैसा छैन, अब 2 करोड त्यहाँ हालिदिउँ भने बाँकी रह्यो 1 करोड 20 लाख। अब त्यो कसलाई छर्ने? अब स्वास्थ्यमा जर्जर अवस्था आइसकेको छ। मुटु हेऱ्यो मुटुकै समस्या, क्यान्सर हेऱ्यो क्यान्सरकै समस्या। अब त्यहाँतिर पनि अब बढी गत साल पनि शिक्षामा अब हेर्नुहोस् प्राइभेट शिक्षकहरू हामीले राखिरहेछौँ। जब प्राइभेट शिक्षक राख्न सकेन हामीले प्राइभेट बोर्डिङहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। बस राख्छु भनेको इच्छा मैले कति ठाउँमा चर्को भाषण दिएर पनि हिँडेँ आफैले। अब बस राख्नु खोजेँ पैसै त्यहाँ पुग्दै पुग्दैन। अहिले म अब निराश भएर बसेको छु। बजेट भन्ने कुरा यस्तो हो क्या तपाईँको, माग्यो गत सालमा हामीले धेरै रकमहरू प्राप्त गऱ्यौँ लिखुमा, धेरै।
धेरै कामहरू गऱ्यौँ। अब यो पटक ठन्ना छैन, यही बाटोलाई मैले निरन्तरता लौ न, यहाँ साथीहरू राजनीतिक दलका साथीहरूलाई पनि भन्यो, ए लौ न, जो जसले सक्छ उसले ल्याउन, लिखु बनाउनु त हो नि। त्यहाँ काङ्ग्रेस पनि हिँड्छ, माओवादी पनि हिँड्छ, एमाले पनि हिँड्छ, राप्रपा पनि हिँड्छ। अब भनेको छैन, ठन्ना 2 रुपियाँ पनि यो बाटोलाई छैन अहिले। अब छरे टोखालाई 1 करोड रहेछ, 3 करोड 40 लाख त्यो पञ्चकन्या जानेलाई रहेछ तपाईँको। अब हाम्रो यहाँ 1 करोड 33 लाखको ठेका लगाएको नारायण गइहाल्यो है। अब सुरुङ मार भने 1 करोड भनेको थियो, त्यो पनि कहाँ पुग्यो, स्वर्ग पुग्यो त्यो पनि। अब यस्ता अवस्थाहरू छ। अब गरेको कुरोलाई पनि गर्यो भनेर अब चौगडाको हेर्नुहोस् अहिले परिवर्तन त्यो आब्रोको बाटोको कति दुःख र मेहनत गरेर हामीले पैसा हाल्न लायौँ। अहिले तपाईँको यस्तो फेरि त्यो पैसा आयो काम गर्ने बेलामा रातभरि त्यो वडा अध्यक्ष म त सुत्नै सकेन। अब 4 मिटरको छ बाटो बनाउँदै लाने आब्रोसम्म पुर्याउने भन्यो, मेरो घर त 7 मिटर चाहिन्छ भने चाहिँ पैसा ल्याएको छ, बसेको छ। हेर्नु हैरान, ठेकदार पनि हैरान, लौ न दाइ भन्छ, हैरान भन्छ, गयो। अब हामीसँगै झगडा गर्न आउँछ। त्यही भएर म अघि त्यहाँ हाम्रो 2 नम्बर वडाको पनि त्यहाँ विवाद भएर आइदिनु पऱ्यो भने म नगएको कारण त्यही हो। कुस्ती खेलेर झगडा गर्ने ठाउँ चाहिँ हामी चाहिने, अनि त्यहाँको जग्गा मूल्य बढेछ हामीले पाउने। यही बाटोको होइन, त्यहाँ मुखमा जाँदाखेरि चोर फटा डाका दुनियाँ भनेर चाहिँ हामी गाली बेइज्जत गरेको। के हामीले के चाहिँ पाएको छौँ त? जनप्रतिनिधिले जुरुक्क उठ्या छ, हिँड्या छ, जनताको सेवा बनाएको छ, हिँड्या छ। परिवर्तन त गरेको छु नि लिखुमा। कुन चाहिँ जनतालाई हामीले दुःख दिएका छौँ? कहाँनिर चाहिँ नचाहिँदो काम चाहिँ लिखुले गरेको छ त अहिले? हरेक क्षेत्रमा हेर्नुहोस्, सिँचाइको क्षेत्रमा त्यतिको परिवर्तन गरेको छौँ। स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यमा अब यत्र करारका कर्मचारीहरू राखेका छौँ हामीले। भनेपछि हामी के छ भने अर्कालाई मात्रै गाली गर्ने। अब सार्वजनिक सुनवाई भनेको छ, कोही पनि छैन। हिजै भन्नुपर्ने ज्योति मगरी सहितको चाहिँ एका सार्वजनिक सुनवाई भनिदिनु पर्ने रहेछ, अलिकति यो चाहिँ गल्ती भएछ होइन। अब यस्तो छ, कोही सुन्नै चाहँदैन, कोही भन्नै चाहँदैन, आउँदै आउँदैन त। अनि के गर्यो कसो गर्यो भन्छ। जो अगुवा भएर ठुला कुरा गर्छन् उसकै घर अगाडि बाटो बन्न लाग्यो भने उसैले छेक्छ फेरि। त्यस्ता धेरै देखाएको छु मैले, धेरै देखाएको छु त्यस्ता कुराहरू। यहाँ हस्पिटल ल्यायो, झन्डै झन्डै उहाँ चाहिँ 90 लाख रुपियाँ झन्डै विशेष बजेट भनेर ल्याएको झन्डै गइसकेको थियो। अब जग्गा यहाँ खोज्नुहोस् भन्यो, कोहीले उ त्यो खोलातिर लगेर देखाएको छ, कोहीले पाखातिर देखाएको छ, कोहीले वनतिर लगेर देखाएको छ। मारामा कति 6 महिनासम्म कतिसम्म त बन्दै बनेन, जग्गै प्राप्त भएन। अब त भएन, हस्पिटल छैन, यहाँ भाडामा बसिरहेछ। ल जग्गा खोज्नुहोस् भने चाहिँ अन्तिममा त्यहाँ खानी गाउँमा मिल्यो, त्यहाँको पनि जनता हो भनेर त्यहाँ 3 रोपनी चाहन्छन् जग्गा मिलेर हामीले त्यहाँ बनायौँ। र अहिले लगभग अब त्यो फाइनल त भएको छैन, यो काम चाहिँ फाइनल भयो। आउने वर्षमा पनि अहिले थप 16 लाख त्यो मर्मतको लागि आएको छ। भनेपछि सबैले अलिकति चासो दिनु पऱ्यो कि संसार बनेको छ र यस्तो अमेरिका, अब अमेरिकामा बसेर, अस्ट्रेलियामा बसेर, जापानमा बसेर उहाँ जस्तै बन्नुपर्छ भन्छ यहाँ बसेर, त्यो सम्भव छ भने पहिला त्यही अनुसारको हुनु पऱ्यो नि हामी। खोइ त्यो मेहनत हामीले दिनको 1 घन्टा 2 घन्टा काम गर्दैनौँ, सार्वजनिक ठाउँमा बस्छौँ, चौतारमा गाली गर्छौँ, चोरे हो नि त्यो नेता भनेको छ, यसो भनेको छ। यो त होइन नि, हामीले सकिया गरेका छु नि। हिजो अस्ति मात्रै हामीले विपद व्यवस्थापनमा बहादुरजीलाई उहाँ कोसिस धेरै रिक्वेस्ट गरेर तपाईँको त्यो मालाकोटको चौतारो सौतारो बस्ती जान लाग्यो। त्यो क्षेत्रपालको हिजो त बेलुका यसो हेरेको उठेर आएर खोला त्यहीँ ठोकेछ र त्यो जम्मै झर्ने अवस्था पुगेको थियो। 25-25 लाख रुपियाँ हिजो मात्रै निर्णय गरेर बेलुका 5 बजे पत्र आयो विपद व्यवस्थापनमा, त्यसरी ल्यायो। 15 लाख रुपियाँ विपद व्यवस्थापनमा भनेर हिजो मात्रै हाम्रो खातामा चाहिँ हालिदिएछ भने हामीले मेहनत नगरेको छैन। हरेक ठाउँमा पहुँच जहाँ छ पुग्छ हाम्रो, त्यहाँ हामीले कोसिस गर्ने हो, काम गर्ने हो। र के छ भने हामीले पनि आफ्नो अपनत्व हो, यो मेरो काम पनि हो, मलाई चाहिने चिज हो भन्नुपर्छ क्या। यहाँ सधैँ अब त हुँदा हुँदा जम्मै ठेकै जनप्रतिनिधिले लिँदै हुने यस्तो कुरा गर्छ। हामीले चाहिँ के छौँ त हाम्रो उठ्यादेखि यतिकै हो तपाईँको। अब सहकारीको कुरो अघि अत्यन्त राम्रो ल्याउनु भयो, सहकारीमा धेरै सुधारहरू गरेको छौँ। अहिले पनि अस्ति भर्खर बैठक बसेर हामीले 1.5 लाख रुपियाँ छुट्याएर सहकारीलाई चाहिँ हो फेरि ऊ रवि लामिछानेको जस्तो होला भन्ने डर भयो। अनि त्यसपछि फेरि हामीले यसलाई नियमन त गर्नुपर्छ, यसलाई चाहिँ अनुगमन पनि गर्नुपर्छ। देख्नुभयो, अन्त सहकारी आफै ठग्ने, आफै गृहमन्त्री, अब दौडा दौडी चाहिँ यो सहकारी नहेरी हुँदैन, हेर्नै पर्छ, गर्नै पर्छ। यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने हामीले गाउँपालिकाको नि कर्तव्य हो। अहिले पनि पैसा छुट्याएको छु। अब हिजो अस्ति मात्रै पनि आइपुगेको थियो रामरीजी, त्यसको लागि पनि कार्यक्रम बढाएको छु। हिजो मात्र एउटा यो कृषकहरूको लागि अब समस्या भयो भन्ने उद्देश्यले हिजो यो एउटा वैज्ञानिक के अरे यो अर्ग्यानिक तरकारीको उत्पादनको हाम्रै तुप्चेको एउटा चनौटेको भाइ हुनुहुँदो रहेछ, उहाँ जापान बसेर 10 वर्ष बसेर तपाईँको त्यसमा अध्ययन गरेर आउनुभयो। अब त्यो हामीले प्र्याक्टिकलको लागि हिजो त्यो झोल औषधि जुन चाहिँ अर्ग्यानिक पनि हुने, यो हाम्रो चाहिँ यो विषादी पनि प्रयोग गर्न नपर्ने, त्यसको लागि ट्रायलको रूपमा मैले 3000 दिएर मैले 5 लिटर किनेको छु, सबैजनाले किनेको छ। अब लीलाजीलाई जिम्मा ल्याएको छु। त्यो बारेमा पनि अब एकचोटि बृहत उहाँ वैज्ञानिकै उहाँहरू हिजो आउनु भएको थियो दुईजना, त्यतातिर पनि कृषकको लागि पनि त्यो भएपछि तपाईँको यो अरू मल छ नि, यो हाम्रो रासायनिक मल प्रयोग गर्नै नपर्ने रहेछ। हाम्रो माटो बिग्रेर गइसक्यो, हाम्रो बानी जसरी बिग्रियो माटो पनि त्यसरी बिग्रिसक्यो। त्यसलाई सुधार्नुपर्छ, त्यसको लागि पनि हामी लागेको छौँ। लिखु समृद्धि, लिखु निर्माणको लागि हामी सबै मिलेर गर्नुपर्छ, कोही कसैलाई दोष लाउने होइन, सबै मिलेर यो हाम्रो विकास, हाम्रो गाउँ, यो लिखु हाम्रो हो भन्ने बनाउन जरुरी छ। त्यसको लागि सबैले सहयोग गर्नुपर्छ। संसार विकास भएको छ भन्छ, मेरो छोराछोरी अस्ट्रेलियामा 18 घन्टा काम गरेर आएको देखेको यही आँखाले हो, मैले हेरेर आएको हुँ, अनि पो विकास भएको छ। यहाँ विकासको नाममा 1 घन्टा दिनको काम गर्दैन, अनि त्यहाँबाट कुरा काटेको छ, गाली गरेको छ, फल्ना यस्तो भनेको छ, ढिस्काना यस्तो भनेको छ भने त्यसरी चाहिँ मुलुक बन्दैन। परिवर्तन धेरै भएको छ, स्वास्थ्यमा त्यतिकै छ। अब अहिले बजेट मैले भनिहालेँ, अब 2 करोड गाउँपालिका बनाउने भने छुट्यायो भने 1 करोड चान्चो लाग्दो रहेछ, 61 लाख रुपियाँ त पोहोर शिक्षा मात्रै राखेँ, 1 करोड चान्चो अहिले स्वास्थ्यलाई नथपी नहुनेछ। यहाँ विषादीले गर्दाखेरि एकदम उग्र रूप लिइसकेको छ अहिले यो रोगीहरूको, तपाईँ किडनी, मुटु, हार्ट एट्याक, ड्याङका ड्याङ गोली हाने जस्तो मान्छे ढलिरहेको छ अहिले, त्यो अवस्था आइसकेको छ। त्यतातिर पनि अब ध्यान दिनु जरुरी छ। कतितिर ध्यान दिने गाउँपालिकाले भने रकम छ 15% जम्मा छैन, पैसा जति कुमुल्क्याएर बसेको छ ऊ माथितिर तपाईँले देखिहाल्नु भयो। कृषिमा परिवर्तन गर्नुपर्छ, मलाई थाहा छ। कृषि नभए सबभन्दा ठुलो मन्त्रालय, ठुलो कुरो भनेको कृषि हो, नखाइ हामी बाँच्न सक्दैन। त्यही खानुको लागि होइन त, कुलो पनि चाहियो, सिँचाइ पनि चाहियो, धारा पनि चाहियो, जम्मै। आखिर अब मन्त्रालय पनि हेर्नुहोस् त, छान्दै ल्यायो भने चुत्थामा मन्त्रालय भनेको कृषि रे ल, सबभन्दा ठुलो चिज चाहिँ कृषि। तर मन्त्रालय पनि भाग लाउँदै ल्याउँदा पहिले चाहिँ गृह अनि अर्थ खोज्छ, त्यसपछि गृह खोज्छ, त्यसपछि भौतिक त्यो माल मन्त्रालय के, अनि त्यहाँबाट पर्यटन खोज्दै जाने, अन्तिममा त्यो भाग लाउँदाखेरि कृषि चाहिँ कामै नलाग्ने भन्छ कि। अनि त्यसपछि महिला बालबालिका पनि हो, त्यो पनि काम छैन भन्छ, यसो अलिकति राखिदिन्छ। कृषिलाई प्रमोट गर्नुपर्छ सरकारले चाहने हो भने। अहिले हिजो अस्ति मात्र मैले पेपरमा पनि हेरेँ सुने, कति खरबको तपाईँको खाद्यान्न बाहिरबाट आएको छ अहिले भन्नुहोस् त, कति खरबको यस्तो उर्वर भूमि जुन स्वर्ग, यो नेपाल भनेको स्वर्ग हो। अब यस्तो देशमा तपाईँको 1 घन्टा माथि जानुहोस् हावापानी हेर्नुहोस्, 1 घन्टा माथि जानुहोस् हिमाल हेर्नुहोस्, 1 घन्टा तल हेर्नुहोस्, यस्तो मुलुक छ के नभएको होइन यहाँ। अब यहाँ त्यतातिर मान्छेको ध्यानै छैन। अब यसपालि पनि कृषिमा केही ल्याउँछु है, हामीले मन्त्रालय प्रदेशतिर चाहिँ भन्यौँ ल है कृषिलाई त अलिकति प्रमोट गर्नुहोस्, कृषि नभई हुँदैन भनेको झन् सबभन्दा कम बजेट अहिले हाम्रो पालिकामा हेर्न आयो भने यति छ बजेट कृषिमा, केही छैन नारायण। अनि कसरी गर्ने भने अनि कृषकलाई आफ्नो बिउ पुँजीको रूपमा केही दिन सकेको छैन। अब बैङ्कले लगानी गरे पनि अरू अरू चिजमा चाहिँ गर्छ, कृषिलाई दिँदै दिँदैन। अनि सबै चिज अब मरिमरि 50 डिग्रीमा काम गर्यो, त्यो पैसा यहाँ आउँछ, फेरि अब सबै किनेर खानु पर्यो। अब हुँदा हुँदा त अस्ति म दङ परेँ, त्यो धानको यसो बिहान हिँडिरहेको थिएँ, धानको बिउ लिनु म दौडिरहेको छ। पहिले पहिले त हाम्रो खेतमा ल यति रोपनीलाई यति मुरी धान बिउ भनेर पहिले हामी छुट्याउँछौँ नि भकारीमा होइन, एक ठाउँमा राख्छौँ। अहिले त जम्मै प्याकेटमा पो रहेछ ल, 1500 के अरे अब 900 देखि 1500 रुपियाँ केजी रे। त्यो पनि अब यसपालि लागेको धान अर्को साल लाग्दै नलाग्ने रहेछ चट। अनि त्यो सँगसँगै विषादी पनि उसैले पठाइदिने रहेछ ल। भनेपछि अब हामी अब कहीँ छ त आत्मनिर्भर, अब कहिले बन्ने त ल भन्नुहोस् त। अब बिउ अब हाम्रो धान बेच्यो भने 40 रुपियाँ आउँदैन, उसको 1 केजी धानको उहाँ चाहिँ 900 1500 सम्म तिरिरहेको छ। फेरि अहिले लगाएको धान अर्को साल नहुने रहेछ, अहिले लगाएको मकै अर्को साल नहुने, यस्तो परिस्थिति नेपालमा आइसकेको छ। विषादी जम्मै त्यहीँबाट, रोग जम्मै उतैबाट पठाएको छ। चाइनिजले बनाउँछ नि वाटर पम्प बनाउँछ, त्यहाँ हाल्यो बिग्रेपछि त्यो बनाउनुभन्दा फ्यालिदिनु पर्ने रहेछ। त्यस्तै गरेर चाहिँ इन्डियाले त्यो यो खाद्यान्नमा पनि त्यही पो अवस्था त। रैथाने हाम्रो चिजको खोइ अब यहाँ जग्गा हामीले कहाँ गऱ्यौँ अहिले। अनि रोग नलागोस् हामीलाई, कुखुरा खा 42 दिने जम्मै सुई हालेको, तरकारी खा जम्मै विषादी छरेका है। अब यस्तो अवस्था आयो, अब हामीले सोच्नुपर्ने दिन आइसक्यो कि सोच्नुपर्ने दिन आइसकेको छ। त्यसैले गुनासो मात्रै नगरौँ, हामीले गर्नुपर्ने आफूले गर्नुपर्ने सहयोग पनि गरौँ मिलेर हातेमालो। जनप्रतिनिधि भनेको के हो? एउटा हामी मियो त हो नि। अब 5 वर्ष हुन्छ, अब अब 2 वर्ष 3 वर्ष छोइसक्यो, अब लगभग 3 वर्ष जति बाँकी, त्यसपछि हामी बिदा आउँछौँ, फेरि नयाँ आउँछन्, आउनु त उही त हो नि आउने। तपाईँ के छ भने काम गर्ने परिपाटी बनाउँ, मिलेर काम गरौँ आफ्नो गाउँठाउँ। आज यो बाटो बने जम्मै हिँड्छन्, सिँचाइ भयो सबैले प्रयोग गर्छन्, नगर्ने होइन के। अब हाम्रो चाहिँ बानी अहिले चाहिँ के भयो भने खालि अर्काले गाली गर्ने, जे भन्दा पनि गाली गर्ने। पऱ्यो भने गाउँपालिका नाइ सुखै छैन, फेरि आउने त्यहीँ दौडेर। अब अस्ति तिरपाल मात्रै छ पल्टाएको थियो, 25 जना जति लग्यो ल, विपद पऱ्यो भन्दै आएछ भने टोइलेट बनाउनु ल 15-16 जनाले, मेरो त टोइलेटै भत्क्यो भनेको छ ल। अब कसैले कुलो सोरेको छ अहिलेसम्म? यो कुलो कसैले आफ्नो शाखा कुलो सोरेको छ अहिले? पानी लाउनु समय अहिले त ढलपाले न्युति गरेर पालिकाले वडाले लगाइदिनुपर्छ। अनि गाली चाहिँ फेरि त्यही उसलाई गरेको छ, बसेको छ, यसरी उम्रो लाग्छ। त्यसैले जुन आइदिनु भयो, यो कुराहरू सुनिदिनु भयो, सुन्नु पनि पर्छ, बुझ्नु पनि पर्छ, हरेक कुरा थाहा पाउनु पनि पर्छ। अब गाउँपालिका यसपालि बन्छ, जहाँ बने पनि म बनाएर छोड्छु। अब चुप लाएर बस्दिनँ, मेरो धेरै काम 3 वर्ष बाँकी छ। यहाँ अब जो रिसाओस् जो खुसाओस्, मैले देखेको ब्रह्मले देखेको जनताको हितको लागि हेरेर म चाहिँ काम गर्छु। अब म यो पार्टी ऊ पार्टी ऊ भनेर म हेर्दिनँ। दोष खाए चाहिँ मैले खाने, अनि गाली खाने बेला मैले खाने, जस पाउने बेला अरू किन गर्ने? अब बनाउँछु यसपालि, नभए जम्मै पैसा हालिदिन्छु त्यहीँ लगेर, त्यही डाल्डोमा 3 करोड अहिले त्यही छ ठोकिदिन्छु। अब किन गाली खानु? अब तिर्न पनि 40 लाखभन्दा बढी चाहिँ भाडा तिर्नु पर्दो रहेछ। त्यहाँ हेर्नुहोस् छिट्टै दुख्ने। अब म त अहिले अस्ति त लाग्यो एक दिन यसो एक्लै बसिरह, यत्रो भाडा तिरेको छ, यता हेरेको छ टोइलेटको अवस्था त्यो काहीँ छैन, उतातिर शिक्षा शाखा बसेको छ, माथि ढलान तातेर टाउकै पड्किन लाग्यो भन्छ कोही कर्मचारी, कोही के भन्छ। गएँ म त ऊ पछि उहाँलाई पनि लिएँ, अनि रामपुलामीलाई पनि लिएर गएँ ऊ त्यहाँ माथि भालडाँडा हेर्न गएको। अब स्वर्ग 13वटा कोठा रहेछ यहाँ यहाँ ठुल्ठुलो हलसहितको त्यहाँ तपाईँको, अनि त्यसलाई हार्मोनियम पार्टिसन गरिदियो हुने। अब 11 जना शिक्षक रहेछ, 40 जना विद्यार्थी रहेछ, त्यस्तो पनि। अब यहीँ माथि 2 जना चाहिँ शिक्षक, 2 जना चाहिँ विद्यार्थी, यस्तो स्कुल छ यहीँ माथि। अब त्यही गौठारको 6 जना विद्यार्थी, 3 जना शिक्षक। त्यो अब पट्टबारीको तपाईँको उहाँकै घर अगाडि हो, 11 जना विद्यार्थी, 4 जना शिक्षक, यस्ता यस्ता विकास छ यहाँ हेर्नुहोस्। अब मर्च गरिदिने भनेर अस्ति तपाईँको निर्णय गरे त फोन आउने, ए हामी पार्टीमा लाए के काम भन्छ, अर्को हामी यसो गरे के काम भन्छ, जम्मै धम्की दिन्छ, छोडिदियो, जो जो जहाँ जहाँ लागे पनि लागेको छ। अब त्यही अविरल त्यो चाहिँ शिवले गरे जस्तो 200 चान्चुन कर्मचारी एकैचोटि चलाइदिने कि त्यो डाक्टरहरूले यतापट्टि लासु यतापट्टि हाल्ने जस्तो पढाइ सढाइ छैन, ठन्डा पैसा यति खाँदो रहेछ तलब तपाईँको। मैले चाहिँ 6 नम्बर हाम्रो के भण्डारी रे अम्बिका है सोधेको 53 54,000 खाँदो रहेछ, अब पढाउन 1 लाखलाई पनि नसक्दो रहेछ। अब उहाँलाई त्यहाँबाट माथि महेन्द्र महेश पठाइदिउँ भने त गएर उहाँ नागार्जुनको मेयरलाई भन्नु पुगिसकेछ, अध्यक्षज्यू त्यो त मेरै इन्जिनियरको चाहिँ आमा हो, त्यो नगरिदिनु न अध्यक्षज्यू। ल अब त्यसरी चल्छ, विकास हुन्छ। अब हाम्रो त्यही जो त्यो 3 नम्बरमा चाहिँ नुरदेवजी पहिलो भेट्नरी मसँगै पनि जाहिर गयो, उहाँ यतातिर एकातिर सुई हान्नु पऱ्यो पशुलाई भने एकातिर भुँडीतिर हानिदिनु। अब 54 53 54,000 तलब खाएर बसेको छ, पढाइ सढाइ ठन्डा। अब त्यहाँबाट चाहिँ अब यताउता सारिदिनु खोजेको, म्याद पनि धेरै बाँकी छैन, छोडे पनि हुन्थ्यो नसकेपछि, त्यो पनि नछोड्ने। ल हेर्नुहोस्, अनि कसरी हामीले परिवर्तन गर्न सक्छ त? सबैले त्यसमा सहयोग गर्नु पर्यो, सबैले त्यसमा त्याग गर्नु पर्यो। यस्ता धेरै स्कुलहरूको बारेमा भने कति पैसा, सबभन्दा अहिले बढी पैसा अहिले 18 करोड 71 कति 72 लाख आएको छ यो के अरे के पैसा अरे के पैसा हाम्रो के अरे सशर्तको पैसा 18 चान्चुनमा तपाईँको लगभग 9 करोड त शिक्षामा मात्र रहेछ, तलब भत्ता र त्यो उसलाई मात्रै। अब हेर्नु तपाईँले देखिहाल्नु रहेछ त्यहाँको दिलबहादुर, ल हेर्नुहोस् त 3 महिना ल्याएर सुध्रिन्छ कि भनेर त्यहाँ चाहिँ चन्देश्वरीमा ल्याएर पालिकामा राख्यौँ, अलि सुध्रिएको जस्तो त्यो के को सुध्रिनु न, क्लासमै बिहानै यस्तो गरेर जाँदो रहेछ, अनि को पढ्ने, त्यो खाने गाउँमा विद्यार्थी हुँदैन त्यहाँ, सबै फलाटे गएर पढ्छन्, कोही नुवाकोट जान्छन् त्यहाँ ठन्डा। म अनुगमन पहिलोचोटि जाँदाखेरि 74मा चुनाव जिताएर जाँदा पनि 6 जना जम्मा, त्यो पनि त्यो म्याट ओछ्याएर चौरमा लडाइरहेको छ, 4 जना शिक्षक, तपाईँको जम्मा 6 जना विद्यार्थी। अनि तलब खान पनि त लाज हुनुपर्छ नि त अलिकति, ए मैले त यसरी त तलब खानु हुँदैन भन्ने अलिकति हुँदैन भने यस्तो अवस्था छ। अहिले पनि 11 जना पुगेको छ अरे।
अस्ति हाम्रो त्यहाँ अध्यक्षज्यू आउनुभएको थियो, कति पुग्यो त अध्यक्षज्यू भनेको, अहिले 11 जना चाहिँ पुगेको छ अरे। तर पनि अब मिस र उसको बिचमा ठ्याक रहन्छ, अब बिहानै अब यसो गर्दै आउँदो रहेछ, हेर्नुहोस् है। अब यतातिर सबैले सहयोग गर्नु पर्यो क्या यस्तो कुरोमा। जनता पनि चासो त्यहाँ छैन, त्यो जनताहरू त्यहाँ अभिभावकहरू त्यहाँ छैन, मतलबै छैन। गणखारमा हिजो बिहान गएको त्यो यसो त्यो बाटो ऊ भयो भनेर खानेपानी चला, अस्ति पानी पाइनँ भने अब यसो गइरहेको त पुलमै 300 जनाले घेऱ्यो भने पोहोर मात्र 42 लाख खर्च गरेर बनाइदिए पानी अहिले छैन। अब वास्तै गर्दा धारा भएको छ, टुटी नै भात दिएको छ, मिटर राखेको छ त्यही भात दिएको छ। ल 5 लाख रुपियाँ पानी नै खान पाइनँ भनेपछि दिनु पऱ्यो। 5 लाख रुपियाँ हाम्रो कार्यपालिका सबै सल्लाह गरेर दियौँ। हिजो बिहान अब त्यहाँ गयौँ, त्यो बाटो खोल्दै अस्ति भर्खर पैसा दिएर बाटो खोलिदिएको त माझमा 3टा किला गाडेर राखिदिइरहेको छ। ल हेर्नुहोस् त, अब लबलेको अघि नै कुरा गर्नुभयो, भाइ गइसक्नुभयो त्यहाँ। अब पोहोर पनि त्यत्र पैसा खर्च गरेर हामीले बनायौँ बाटो, अहिले पनि 20 लाख रुपियाँ होइन, त्यो पैसा फ्रिज हुने टाइममा काम गर्छ भनेर पठाएको, कहिले दिल्ली बजारको बाउ छोरा आएर छेक्यो भन्छ, कहिले बसन्त ढकाल आएर छेक्यो भन्छ। अब कुस्ती खेल्नु भने हामीलाई बोलाउनु आउँछ, अनि किन जाने, म नजाने, नगएको हो, जाने जान्न, अब झगडा गर्नु छ हामी जहाँ पनि होइन भने। अब यस्ता कुराहरूले चाहिँ समृद्धि हुँदैन के। काम गरे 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 अहिले गोपालजीले भन्यो त्यो खानेपानीको विषय, अहिलेसम्म त्यो 25 लाख रुपियाँ पेमेन्ट पाएको छैन त्यो एक नम्बरकोले। अहिलेसम्म हामीले कोही अख्तियार हालेछ, कोही के गरेछ, तपाईँहरूले देखिहाल्नुभयो। ऊ हाम्रो लीलाजी यहीँ छ, यहाँ होइन, विवेकजी र नारायणजीको सब उसमा यहाँ हामी आएर बाँडेको होइन, ऊ त्यहाँ होइन, त्यत्रो राम्रो काम भएको छ, इक्विपमेन्ट बाँडेको छ, 110 मिटर कुलो बनाएको छ। ल गएर चाहिँ 3 ठाउँमा अख्तियार, एक ठाउँमा हाल्या हो र भने हाल्न पनि एक ठाउँमा हाले पो हुन्छ। यहाँ सिडुमा पनि हालेको छ, परदेशमा पनि हालेको छ, सङ्घमा पनि हालेको छ, 12 लाख बजायो भनेर राखिदिएको छ। ल अब उहाँ लग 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 कामेर महिला मान्छे त्यसो त छेरुवा हुन्छ, डराउँछ, अधिकार चाहिँ धेरै खोज्नुहुन्छ उहाँहरू होइन, शक्ति त पुरुष जति हुँदैन। अब हाहाकार कामै गर्न मान्नुहुन्न, हुनु पनि हो, बल्ल बल्ल पढे लेखेर थाहै जागिर भएको छ, जागिर चट भयो भने सिद्धिएन, सबैले देखेको कुरा हो यहाँ। ल अब यस्तो प्रविधि बढ्यो क्या, अब हामीलाई कति गाह्रो छ। महालेखा आउँछ वर्ष दिनभरि काम गर्यो, ल तपाईँको यो बेरुजी यो बेरुजी, यो तिर्नै पर्ने, यो असुल गर्नै पर्ने भनेर लेखेर जान्छ। अख्तियार केही पनि गरेर यहाँ मोबाइलबाट यसो यसो गरेर नाम पनि चाहिँदैन। अस्ति कुरा पनि उठाएँ, यो किन अख्तियार? जसले चाहिँ उजुर गर्छ त्यसले सही उजुर भएन भने त्यसलाई पनि कारवाही गर न, अनि पो उजुर गर्न हाल्न मान्दैन। अब त्यहाँ त्यसै गर्छ जनताहरू, हेलो मेरो चेक बन्यो कि बनेन, त्यहाँ खातामा अहिलेसम्म पैसा जम्मा भएको छैन, के हो अध्यक्ष भन्छ, फेरि यसो गर्छ है। अब घरमा आउला म चेक लिएर भनिदिन्छु कतिलाई त। पण यस्तो अब यति अप्ठ्यारो छ क्या अहिले, पऱ्यो भने कोही पनि हुँदैन। फेरि म अस्ति अख्तियार बयान दिएर आएँ भने त्यो चक्लाबन्दीको भनेर 20 लाख रुपियाँ लिएर गयो, कोही यहाँ को को हुनुहुन्छ कि त्यहाँ लग्यो, नारायण पनि छ, ऊ तपाईँले पनि के ल्याएको छ सिँचाइ सिँचाइ। ल मलाई त्यहाँ गयो त जतिखेर पनि के भन्छ, तपाईँ कार्यविधि नभएर किन दिया 20 लाख भन्छ, काम हेर्न आउनु न, काउ म्याट बाँधेको छु, बिउ बाँधेको छ, कुलो बनाएको छ, सबै गरेको छ, हेर्न हिँड्नुहोस् भने कागज मात्र यति ठेली हुँदो रहेछ फाइल पनि। अनि त मलाई त त्यो सोधे सोधै लेख्न थाल्यो, अनि मलाई त टाउकै दुखेर आयो कि अब के जवाब दिने। फेरि उहाँ उनीहरू कम्प्युटर गएर फुत्तै यसो निकाल्दो रहेछ क्वेसन, त्यो जाँच दिए जस्तो, अनि मैले जवाब दिनुपर्ने रहेछ, आफै लेख्नुपर्ने। मेरो पालो दुई चारवटा लेखेँ, के लेखेँ के लेखेँ, मेरो त आँखा अलिक ठहरेर हेर्नुहोस् अब के गरेँ भने यसो गरेँ, आँखा त किन नदेख्नु भनेर मेरो पालो म पछि आउँछु है सहयोगी खोजेर भनेर टाप ठोकेर गएँ अब सिंहदरबार। अब यस्तो यस्तो गर्नुपर्छ कि यो मैले व्यवहारिकता तपाईँहरूलाई बताएको कि अब लेख्न त सक्थेँ, त्यो लेख्दा फेरि मिस्टेक भयो भने पछि तपाईँले आफै लेखा त हो नि भनेर त्यो त रेकर्ड हुन्छ त्यहाँ त होइन भनेर मेरो पालो आँखा नठहरे चस्मा पनि ल्याइन आज भनेर त्यहाँबाट टाप ठोकेँ। अब यस्ता समस्याहरू छ, यतातिर पनि सबैले ध्यान दिउँ। मैले यथार्थ भनेको कि विकास गर्न धेरै कठिन छ, गाह्रो छ, त्यसैले सबैको सहयोगको म अपेक्षा पनि गर्छु। लिखुवासीहरूलाई हामी जनप्रतिनिधि एउटा पात्र हो, शासक होइन हामी, होइन हामी शासन गर्न आएको होइन, हामी सेवक हौँ। त्यसैले हामी अभिभावक, कृषक, कर्मचारी, हामी जनप्रतिनिधि सबै मिलेर लिखुको समृद्धिको लागि, हामीले लिखुको इज्जतको लागि धेरै मेहनत गरेका छौँ, धेरै दुःख गरेका छौँ। त्यसै बनेको छैन लिखु। लिखुमा कुनै पनि त्यहाँ ढिला सुस्ती भयो, कसैले दुःख पायो भनेर काहीँ तपाईँले सुन्नु भएको छ। हाम्रा जनप्रतिनिधिहरू हेर्नुहोस्, जागिर खान गए पनि, लाहुर गए पनि महिना 2-3 लाख कमाउँथ्यो होला विदेशतिर गए पनि।
यहाँ बल्ल तल्ल त्यो 18,000 दिन्छ, त्यो चाहिँ चिया खान पनि पुग्दैन होला, त्यो पनि ऊ भनेर दिन्छ, तेल हाल्नु पऱ्यो, यता कुद यता कुद, अनि गाली बिहानैदेखि गाली खाऊ। यो चाँडै मर्नु मन लाग्यो भने यही पेसामा लाग्यो। मेरो बाले त भन्थ्यो जोगी बन्नु पऱ्यो भने राजनीतिमा लगाइदिन्छ, त्यसलाई बिगार्नु पऱ्यो भन्ने भन्थ्यो। 14 वर्ष बा पनि प्रधानमन्त्री हुँदा मान्छे बिगार्नु पऱ्यो भने बाबु त्यो राजनीतितिर लगाइदिनुपर्छ भन्थ्यो कि। पहिला राजनीतिक हेर्नु त जम्मै जोगी भएको छ नि, देखिहाल्नु भयो।